सरकार बनेको 14 महिना पनि देखाउन लायक जनतालाई आशा जगाउने एउटा पनि सरकारले काम सम्पन्न गरेको छैन। आज मुलुकभरि निराशा व्याप्त छ। यस्तो निराशा हामी सबैका लागि घातक हुन सक्छ। सबैभन्दा गहिरो रूपमा यो कुरालाई प्रधानमन्त्रीले आत्मसात गर्नुपर्दछ। प्रधानमन्त्री संविधानप्रति तपाईँको प्रतिबद्धता विगतको इतिहासमा देखाएर होइन, वर्तमानको कामबाट प्रमाणित गर्नुहोस्। मेरो तपाईँलाई यही शुभकामना छ। हुकुमी शासन र तानाशाही व्यवस्था विकास सम्भव छैन। विगतको हाम्रो अनुभव पनि यही हो। सिर 3 र सिर 5 सरकारले विगतमा आफूमा सबै अधिकार केन्द्रित गर्दा विकासको यात्रामा मुलुक झन्झन पछि पर्यो। प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्न राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान, सम्पत्ति सूचीकरण लगायतका कार्यालय प्रधानमन्त्री कार्यालय ल्याउनुको कार्य संहिताको मर्म र भावना विपरीत छ। अबोध बालिका निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई अहिलेसम्म सरकारले फेला पारेको छैन। आम नागरिकबीच यस विषयमा सरकारको नियतप्रति शङ्का उब्जिएको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रह्यो। समृद्ध नेपाल र सुखी नेपालको नारा ठुल्ठुला स्वरले लगाउने सरकारले चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च बढाई विकास र निर्माण कार्यमा अगाडि बढाउने भन्ने आशा थियो, तर सरकारको उपलब्धि निराशाजनक रहेको छ। विगत सरकारले सम्पन्न गरेका योजनाहरू उद्घाटन गरेर आफैले सम्पन्न गरेको भनी झुटा प्रचार गर्ने बाहेक सरकारले उल्लेखनीय काम गरेको छैन। विदेशी सहयोग लगानीको डिङ हाँक्ने सरकारले अहिलेसम्म विदेशी अनुदान निराशाजनक रूपमा लक्ष्यभन्दा निकै कम मात्रै ल्याउन सकेको छ। थप विदेशी लगानी भित्र्याउने कार्यमा पनि सरकारको उपलब्धि शून्य सरह छ। वैदेशिक व्यापार घाटा निरन्तर रूपमा बढ्दै गएको छ। यसबाट अर्थतन्त्रको मूलभूत संरचना गम्भीर रूपमा दुष्प्रभावित हुने डर बढेको छ। दिनानुदिन ठुला भ्रष्टाचारका काण्ड सुन्दै नागरिक निराश भएका छन्। खर्चमा अनियमितताको प्रवृत्ति बढेको छ। बेरोजगारी दिनादिन रूपमा बढ्दै गएको छ। यसले पनि आर्थिक अवचलन अनियमितता अभूतपूर्व रूपमा बढेको छ। सम्माननीय राष्ट्रपति स्वयंले समेत भ्रष्टाचार संस्थागत रूपमा अघि बढेको छ भन्ने अभिव्यक्ति दिएको छ। बालुटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा पुग्न लागेको तथ्य सार्वजनिक हुँदा पनि सरकारले ढाकछोप गर्ने तल्लीन देख्दा नागरिकको धैर्यको सीमा टुट्न थालेको छ। आउने वर्षमा सरकारले यस्ता दुष्कर्ममा नलागोस्, जनअपेक्षा पुरा गर्न अग्रसर होस्, मेरो शुभकामना छ। अहिलेसम्मका समग्र गल्ती कमजोरीलाई सुधारेर अघि बढ्न सङ्कल्प गरोस् सरकारले। कुहिरोमा हराएको कागको नियतिबाट बाहिर निक्लिएर सही मार्गमा अगाडि बढ्न सकोस्। यो वर्षलाई यही ढङ्गले नेतृत्व प्रदान गरोस्। सम्माननीय प्रधानमन्त्रीलाई मेरो यही शुभकामना छ। संविधानको व्यवस्था अनुरूप नागरिकता पाउनुपर्ने कुनै पनि नेपाली नागरिकताबाट वञ्चित नहुने कुराको सुनिश्चित गर्न कानुनी व्यवस्था गर्न विधेयक सम्बन्धित संसद समितिमा विचाराधीन छ। यो कार्य त्रुटिरहित रूपमा सम्पन्न गरी नागरिकता सम्बन्धी भ्रम, अन्यल, विवाद सदाका लागि अन्त गर्न हामी सबैको कर्तव्य हो। प्रधानमन्त्रीलाई मेरो यही आग्रह छ। आज पनि मुलुकलाई थप हिंसा होइन, शान्ति र सहमतिको आवश्यकता छ। सबै खाले समस्याको हल वार्ता, सहमति र सहकार्य एकताबाट मात्रै सम्भव छ।